मन सहरका बडैसँग सिरकुम।
गाइस यहाँ चाहिँ लिपेर ध्वंस गरेर चाहिँ बिहानै लिपेर होइन, दशैं लाग्यो नि त अब अरू बेला त लिपिन्थ्यो अनि दशैं लागेपछि लिप्नु परिहाल्यो। चक्कु लिएर किन खुकुरी चाहियो, चक्कुले भइहाल्छ नि। के गरेको?
अर्को अर्को लर्केको थियो।
हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. मन्दिरमा गाना बजिरहेछ है। आज चाहिँ म बिहानै उठेर चाहिँ के गर्दैछु भने चक्कु लिएर चाहिँ बारीतिर गइरहेको छु, किनभने आज चाहिँ मम्मीले राति निन्द्रा नलागेर होइन, निन्द्रा फकाउँदै थिएँ, त्यहीँमाथि मम्मीले 4 बजी ए उठ उठ भनेर कराउनु भएर बिहानसम्म नि निन्द्रा लागेन यार, यस्तो ऱ्याक भयो भने नि। र आज चाहिँ म यहाँ ठुलो बाबा कोलाको पत्ता लिन आउनु पर्थ्यो, आइसक्नु भएन, आउँदै हुनुहुन्छ होला, ठिकै छ, म आफै नै लिएर गइदिन्छु। आखिरी अरू कसै घरमा होइन, आफ्नै घरमा हो। हाम्रो चाहिँ अब हाम्रो त के हुनु, अब दशैं सबैतिर दशैं सुरु भइसक्यो होइन साथीहरू, र दशैंको माहौल चम्किँदैछ। तपाईँहरूको घरतिर पनि दशैंको माहौल कस्तो चम्किँदैछ प्लिज कमेन्ट गरिदिनु होला। र कोलाको पत्ता चाहिँ म किन काट्दैछु भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अवश्य नै बताउनेछु। हाम्रो चाहिँ कस्तो छ भने सोह्र सराद सिद्धिने बित्तिकै के भन्छ, नौरथा भन्छ के भन्छ होइन, भन्न नआए पनि सोह्र सराद सिद्धिने बित्तिकै हाम्रो चाहिँ दशैंको लागि पूजाआजा सुरु हुन्छ। र क्रमशः हामीले चाहिँ हाम्रो घरमा पालैपिलो पूजा गर्ने गर्दछौँ। र सुरुमा जेठा मामा घरमा जेठा मामा पुजारी हुनुहुन्छ, जेठा मामा घरमा सुरुमा पूजा गर्नुहुन्छ। अनि सुरुमा जेठा मामाको पूजा गरिसकेपछि चाहिँ अनि त्यहाँदेखि हामीहरूकोमा पालैपिलो पालैपिलो पूजा हुन्छ। हामी चाहिँ पूजा गर्छौँ। र हामी चाहिँ केले पूजा गर्छौँ भने पहिले पहिले चाहिँ हामीले कुखुरा होइन, कुखुरा भाले सुँगुरले पूजा गर्थ्यौँ भने हामीले त्यो चलन छोड्यौँ होइन। अब किन सुँगुर पूजा गर्न छोड्यौँ, के कारणले छोड्यौँ भने यसको पनि एउटा कारण छ। त्यो चाहिँ म तपाईँलाई अवश्य एक कुनै न कुनै दशैंमा म तपाईँहरूलाई बताउने छु होइन। र अहिले चाहिँ हामी हाँस र कुखुराले पूजा गर्दैछौँ। र त्यसै गरी आज चाहिँ तपाईँको ठुली आमा घरमा चाहिँ ठुलो बाउको ठुली आमा घरमा चाहिँ पूजा छ होइन। त्यसको लागि चाहिँ म यहाँ कोला पत्ताहरू लिएर तयार गर्दैछु। ठुलो बा ठुली मम्मीले बिहानै आइज भन्दै हुनुहुन्थ्यो, अनि बिहानै आउँछु म पत्ता लिनु ठुलो बाबा भन्दै हुनुहुन्थ्यो। ठुलो बाबा सायद बाँसको लिङ्गा काट्न जानुभयो होला, त्यो पनि चाहिन्छ होइन। र म चाहिँ यहाँ कोला पत्ता तयार गर्दैछु जानको लागि। अनि अहिले चाहिँ हामीले हाँस र कुखुराले पूजा गर्छौँ। कोला पत्ता तयार भयो साथीहरू है। के हो ब्रो, एक्जाम सिधै छैन?
पढ्दै।
ल गाइस, कोलाको पत्ता धेरै लाग्यो क्या हो। म चाहिँ अब ठुली आमा घरमा आइसकेँ होइन। अनि जेठा मामा गाउँमा, माइला मामा गाउँमा र मूल घरमा, मामाले मूल घरमा पनि पूजा सकिसक्यो, हामीले प्रसाद खाइसक्यो होइन। जेठा मामा र मामालाई माइला मामा घरबाट प्रसाद पठाइदिनु भएको थियो भने मूल घरमा चाहिँ हामी सबैजना गएर उतै खाना प्रसाद खाएको थियौँ भने। ल आइसक्यो केटा, म पनि। ल कहाँ लाग्नु खोइ ठुलो बाउ को गयो ऊ लिनलाई? के अरे लिङ्ग, बाँसको लिङ्ग लिनु हो। पूजा ढिलो हुने भयो साथीहरू, त्यही भएर म चाहिँ खाजा घरमा आएर खाजा खान थालेको। टक्क छ यो चाहिँ लोकल कुखुराको, लोकल भालेको तिते भन्छ है। बिहान 6:30 बजी गएको, 8 बजिसक्यो, पूजा सुरु भएन, त्यही भएर घरमा आएको छु। ए कोइला
के हालिदिनु
हेलो,
एक मन
यता बस, फुक्नु पऱ्यो होला नि, चिम्टा ल्याएन।
चिन्टै रहेनछ।
भक्ति गरिदिएको छै सत्य बुढी बोजू महारानी मार जतो सेवारो सेवारो हो।
सतलाङमा राजा सतलाङमा रानी रो गुगङमा राजा गुगङमा रानी रो हो पारुवाङमा राजा पारुवाङमा रानी रो आना बारी पेकमा।
अहिले नखोल्दिनँ त्यो खोइ त।
के ल्याएको सन्देश?
नानी त दाजुभाइ लिएर आउनु।
मिठाई चाहियो? के साह्रो घाम, लास्टै घाम भयो त बाफरे। र साथीहरू अब चाहिँ पूजा सक्यो, सरसामान लिएर माथि जाँदैछौँ हामी। ए यो कहाँबाट आएछ फेरि? हेट साथी लग्यो त्यसले त मेरो
यो चाहिँ ज्वरै नसरेको छ। होइन, बिहे पनि खाँदैन नि माइली, कस्तो कुरो गर्नुभएको, कस्तो कस्तो चिन्तामा जाँदाखेरि त एन्ड्रोइड फोरै बियरमा पनि ब्रान्डेड बियर टुबर्ग भने त्यो हरियो पत्ताको हुन्छ नि, त्यो तपाईँ हामीले खाँदैनौँ अथवा विशिष्ट।
थुप्रै भयो छोडेको। स्यालाउ त मैले यहाँ स्यालाउ मैले।
त्यो खोलेको छ आज दिएर।
यो रोटी मैले यहाँ हाल्दैन।
ठिक छ नि।
ओ भाइ यहाँ बस, यहाँ बस, यहाँ
निकै गइसक्यो होइन, निकै गइसक्यो त हुन्छ नि।
आइज त, यहाँ पिरामा बस।
आउनु भाइ, डाँडो पनि खानु नि अनि।
सनम, सनम कहाँ गयो? सनम
सनम हस्पिटल गएको छ।
होइन नि, अब एउटा उयो छैन।
हस्पिटल आमा लगेर होला। तपाईँ त यो
ब्रोइलर खाँदैन र राजेन्द्रले निकाल्दैन।
ए लु तपाईँ।
पढ्दैछ मान्छेमा साइकलवाला, सामान झार्दैछ पुरै। सो पूजा सकियो अरे, खाजा के अरे प्रसाद खायो अरे, घर आयो साथीहरू। अब एकछिनमा खाना खान जाने, अब प्रसाद खाने बित्तिकै खाना रुच्दैन होइन, अब एकछिनमा खाना जाने, अब चाहिँ घरमा आराम गर्ने एकछिन, त्यहाँबाट जाने।
1 hour later.
फेरि आइयो यार, फेरि आइयो, किन आयो? भात खान आइयो। अब चाहिँ खाना खाने बेला भयो, खाना खाने बेला भयो होइन, सबले खाइसकेको छन्, हामी चाहिँ लास्टमा परियो त। फेरि ढिलो आएपछि यस्तै हो। औ फेन त कता घुम्नु
Fire burning me. Fire.
त्यही गर्दैछ हो। ल गाइस खाना खाइयो अहिले चाहिँ हामी बाँसको लिङ्गा काट्न आएको छौँ यहाँनिर बाँस झ्याङमा होइन। किनभने त्यहाँ मासतिर साथी घरमा पनि पूजा गरिदिनु पर्ने छ, ऊ चाहिँ घरमा छैन, विदेश गएको छ, उसको फ्यामिली मात्रै छ, त्यहाँ पूजा गरिदिनु पर्ने छ। त्यही भएर चाहिँ हामीले सहयोग गर्दैछौँ होइन, बाँसको झ्याङ लगाएर त्यहाँ पूजा गरिदिनेछौँ। र बाँसको झ्याङ लगाएर तपाईँलाई एकैचोटि म घरमै भेट्छु है, त्यहाँ पूजामा भेट्दिनँ, अर्का घरमा कहाँ भ्लग बनाएर नि होइन। के हो टोइलेट मुनिको माछा थापिरहेको छ त, अनि कतिवटा 12 9वटा चाहियो होइन। यसो यो बिग्रेको बाँसमा चाहिँ हुँदो रहेछ नि त राम्रो होइन, अलिकति चढेर दिने बेला हो त्यसलाई, उफ्रेर दिनु न, धेरै लामो पनि चाहिँदैन। ल गाइस हामी चाहिँ खानासाना खाइएर आइसक्यौँ होइन। खाना खाएर आएर पनि त्यहाँदेखि साथी घरमा पनि पूजा थियो र साथी चाहिँ घरमा छैन, विदेश गएको छ होइन।
र उसको पनि घरमा पूजा थियो र मामाले पूजा गरिदिने गरेको थियो होइन। त्यही भएपछि अनि उसको घरमा खासै मान्छे कोही पनि छैन र हामीले गएर यसो सहयोगहरू गरिदियौँ, हेल्पसेल्प गरेर पूजासुजा सकिदिएर घर आइसक्यौँ। र आजको हाम्रो दिन यसरी बित्यो। तपाईँहरूको दिन कसरी बित्दैछ साथीहरू? दशैं पनि नजिकै आइसक्यो, अब सबैजनाको बिदा पनि भइसक्यो होला र दशमी पनि धेरै नजिकै छ। र यसै भिडियोबाट तपाईँहरूलाई 2082 सालको बडा दशैंको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा लिन चाहन्छु। Thanks for watching, see you next vlog, bye bye.